नमस्ते, युट्युब च्यानलमा स्वागत छ यहाँहरूलाई। आज मैले जोड्न खोजेको विषय चाहिँ भुइँचालो सम्बन्धी। आज बिहान हामीले काठमाडौँ लगायत नेपालका विभिन्न भागमा चाहिँ अझ पूर्वी नेपालतिर बढी भुइँचालोको अनुभव गऱ्यौँ र भुइँचालो तिब्बत चाहिँ केन्द्रबिन्दु बनाएर आएको थियो। लगभग 7 रेक्टर स्केलको भन्ने मापन छ है। अब यो भुइँचालो के हो, किन आउँछ भन्ने बारेमा हाम्रो ज्योतिष शास्त्रमा नि केही अवधारणाहरू छ, मैले त्यो चाहिँ जोडिदिन खोजेको। एउटा चाहिँ भुइँचालो आइसकेपछि त्यसको एउटा नियम छ, त्यो कुन नक्षत्रमा पर्यो भनेर त्यो नक्षत्र अनुसार त्यसको अग्निको, वरुणको भनेर नियम छ है। अनि त्यो भुइँचालो आइसकेपछि के के हुन्छ भनेर त्यसको फलादेश छ। जस्तो आज बिहानको भुइँचालो चाहिँ वरुणको मण्डलमा थियो, जसले चाहिँ किराँत प्रदेशलाई अलिकति अप्ठ्यारो पार्छ भन्छ। किराँत भनेको अहिले हामीले जोड्दाखेरि चाहिँ अब भारतको यो इस्ट नर्थ इस्ट एरिया र हाम्रो चाहिँ कोशी पारीको एरिया है, त्यो एरियामा चाहिँ 6 महिनासम्म केही अन्य उपद्रवहरू विपदहरू हुन्छ कि भन्ने छ। त्यसैपछि विदेह भन्ने छ। विदेह भने चाहिँ अहिलेको मिथिलाञ्चल, भारतको बिहार पनि पर्छ र हाम्रो जनकपुरको एरिया पर्छ, त्यो क्षेत्रमा पनि यसको असर पर्छ भन्ने छ। अरू चाहिँ समुद्रको नजिकका देशहरूमा यसले असर गर्छ भन्ने नियम छ। यसलाई चाहिँ वराहमिहिर भन्ने ज्योतिष जो 5औँ शताब्दीका हुनुहुन्थ्यो, उहाँले यस सम्बन्धी व्याख्या गर्नुभएको छ। त्यसपछि अर्को नारदको नियम छ, जुन मयूर चित्रकम भन्ने ग्रन्थ छ, तपाईँले मार्केटमा किन्न पनि पाउनुहुन्छ, नभए अहिले इन्टरनेटतिर पनि भेटिन्छ। त्यसमा चाहिँ कस्तो कस्तो ग्रह योग भएको अवस्थामा भुइँचालोको सम्भावना हुन्छ भनेर व्याख्या गरिएको छ। त्यसपछि अर्का एकजना गणेश दैवज्ञ भन्ने छन्। ती गणेश दैवज्ञले चाहिँ कुन लग्नमा भुइँचालो आयो त्यो लग्न अनुसारको शुभ अशुभ फल बताएका छन्। त्यसै गरी सामान्य हाम्रो सनातन धर्म र यसका अनुयायीहरूको लागि चाहिँ भुइँचालो आएको 3 दिनसम्म चाहिँ त्यो ठाउँ अशुद्ध हुन्छ, त्यहाँ कुनै ठुलो माङ्गलिक कार्यहरू उत्सवहरू गर्नु हुँदैन भन्ने छ। यो एउटा सामान्य ज्योतिषशास्त्र अन्तर्गतको ज्योतिषीहरूको बुझाइ है। अब कस्तो कस्तो ग्रहयोगले भुइँचालो आउँछ भन्ने बारेमा नि केही अवधारणाहरू छ। प्राय मैले पहिला पहिला फेसबुकहरूतिर पनि लेख्दथेँ, आजको लौकिक शक्ति नेगेटिभ छ भनेर। प्राय भुइँचालोमा चाहिँ चन्द्रमाको प्रभाव बढी भेटिन्छ। चन्द्रमा र शनिको, चन्द्रमा र राहुको सम्बन्ध भएको बेला भुइँचालो बढी आएको हुन्छ र आज पनि चन्द्रमा र राहु चाहिँ आकाशमा एकदमै नजिक छन् है। त्यसपछि यो चाहिँ अलिकति सूक्ष्म रूपमा दिन छुट्याउने नियम। त्यसपछि अलिकति अन्य सम्भावनाहरूमा चाहिँ जस्तो कि अहिले मङ्गल ग्रह बक्री पनि छ। मङ्गल ग्रह बक्री हुँदा नि भुइँचालो आउँछ भन्ने एकदम स्वाभाविक हो। त्यसरी शनि मङ्गलको सम्बन्ध भएको बेलामा भुइँचालो आउँछ भन्ने छ। ग्रहणको आसपास भुइँचालो आउँछ भन्ने छ होइन। अनि ग्रहणको आसपास चाहिँ त्यो अब हाम्रो यो क्यास्ट्रोग्राफी भन्ने हुन्छ, जियोलोकेसन गर्ने थ्योरी। त्यो क्यास्ट्रोग्राफी अन्तर्गत कुन राशिमण्डलमा या नक्षत्र मण्डलमा ग्रहण परेको छ अनि त्यही राशिमण्डल नक्षत्र मण्डलभित्रको क्षेत्रमा चाहिँ भुइँचालोको सम्भावना हुन्छ भन्ने एउटा त्यो नियम छ। त्यसपछि अर्को कुर्मचक्र भन्ने छ। कुर्म भनेको कछुवा, कछुवाको ढाडमा तपाईँले सानो सानो खपेटाहरू देख्नुहुन्छ नि, त्यो खपेटा 28वटा हुन्छ। त्यो 28वटा चाहिँ हाम्रो 28वटा लुनार मेन्सन या चन्द्र नक्षत्र अन्तर्गत हो, त्यसलाई हामी कुर्मचक्र भन्छौँ। त्यो अनुसार दिशाहरू छुट्याइएको हुन्छ, 8वटा दिशा। अनि जुन जुन नक्षत्रमा चाहिँ पाप ग्रहहरू चाहिँ बढी भ्रमण गरेको छ, ठ्याक्कै त्यो नक्षत्रको क्षेत्र र त्यसको ठ्याक्कै अपोजिट क्षेत्रमा चाहिँ भुइँचालोको खतरा हुन्छ भन्ने नियम छ। ज्योतिषशास्त्रमा यस्ता नियमहरू छ। म पेसाले ज्योतिषी हो र यो च्यानल ज्योतिषशास्त्रको हो है। मैले ज्योतिषशास्त्र अन्तर्गतका विषयहरू यो च्यानलमा राखिरहेको हुन्छु। तपाईँहरू च्यानल सब्सक्राइब पनि गर्नुहोस् है। अनि यहाँ राखिएका विषयवस्तुहरू कस्तो लाग्छ त्यसमा प्रतिक्रिया पनि लेख्नुहोस् है र आफ्नो सामाजिक सञ्जाल फेसबुकहरू यतातिर पनि सेयर गर्नुहोस्। र अहिलेको लागि चाहिँ भुइँचालो सम्बन्धी एकदमै सिम्पल र अलिकति तपाईँहरूलाई उपयोगी हुने जानकारी मैले गराएको है। बिदा दिनुहोस्, नमस्ते।